फेरि पनि सबैजनालाई क्रिस्चियन अभिवादन, जय मसीह।
जय मसीह।
यो चाहिँ अलिक पहिलाको गवाही हो, म तपाईँहरूको बिचमा सेयर गर्न चाहेँ, किनभने कतिजनाको गवाहीले मान्छेको जीवनमा गवाही हुन जान्छ। आमेन।
Yes.
तपाईँहरूले भन्दै गर्दा ध्यान दिएर सुन्नुहोला। म चाहिँ नेपाल आर्मी 18 वर्ष 7 महिना 10 दिन जागिर खाएर पेन्सन रिटायर भएको। अनि कोरोना भएको बेलाको गवाही हो मेरो चाहिँ। धेरै गवाहीहरू छन्, तपाईँलाई मैले एउटा मात्रै भने नेक्स्ट टाइम समय मिल्यो भने फेरि भन्नेछु। कोरोना आयो त्यतिखेर चाहिँ म 3 पटक टिबी भएर, म धेरै लामो भनिनँ, 3 पटक टिबी भएर ठिक भइसकेको थियो मलाई, र ब्रोन्की आस्थामा दमको रोगी भइसकेको थियो। अनि डक्टरले चाहिँ बाँच्ने बेलासम्म दमको औषधि खानुपर्छ भनेर मलाई भन्नुभएको थियो। अनि सायद नेपालमा भनौँ विश्वमा नै 2 पटकभन्दा बढी टिबीको औषधि खाए पनि लगभग मान्छे बाँच्दैन अरे, त्यो मलाई थाहा छैन डक्टरले भनेको कुरा है। अनि त्यसपछि कोरोना आयो। कोरोनामा पहिलो कुरा के थियो भने त्यो क्रोम रोगी हुन्छ नि, एकदम दीर्घ रोगी मान्छेले त बाँच्दै बाँच्दैन भन्ने चलन थियो क्या, त्यो एउटा शब्द थियो। कोरोना आएर व्यापक महामारी, म चाहिँ त्यति बेला सिन्धुपाल्चोकमा थिएँ, मेरो ब्यारेक त्यहाँ थियो। मलाई एकदम डर लाग्यो, अब कति बेला कोरोना लाग्छ र मरिन्छ भन्ने एकदम त्यो डर थियो ममा चाहिँ। भइ नभई मलाई नै कोरोना लागेछ, प्रभुको महिमा भएको होस्। बाइबलमा लेखेको छ यो बिरामीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमाको निम्ति हो। सायद त्यो महिमा थियो परमेश्वरको। आमेन।
Yes.
त्यसपछि मलाई कोरोना लाग्यो अनि म त्यो दबाउन खोजेँ मैले चाहिँ एकदम त्यो अब देखाएँ भने जङ्गलको छेउमा लगेर राखिदिने होइन, अब त्यहाँ केही खाना नपाउने, एकदम त्यो गाह्रो अवस्था थियो। म चाहिँ एकदम दबाएँ, खटाउनसम्म खटाएँ, शरीरमा यति पसिना आउँदो रहेछ, त्यो पसिनाको त मैले गिन्ती नै हुँदैन, यति धेरै पसिना, दुईवटा तिनवटा त्यो सानो मिनी ब्ल्याङ्केट भिज्थ्यो क्या, तर पनि मैले दबाएँ। लास्टमा चाहिँ एकदम धेरै गाह्रो भयो। त्यो दिन चाहिँ त्यो ब्यारेकमा के को पूजा थियो, सबै मान्छेहरू पूजामा थियो, मलाई धेरै गाह्रो भयो। मैले फोन गरेँ, सर मलाई एकदम गाह्रो भयो, म मर्छु होला। त्यसपछि मलाई त्यहाँको जिल्लाको हस्पिटलमा लग्यो। त्यहाँ धेरै त्यो अक्सिजनहरू दिँदा पनि नहुने, केही गर्दा पनि नहुने, सास फेर्नै नमिल्ने, एकदम गाह्रो भएपछि अनि मेरो गणको गणपतिलाई डक्टरले बोलाउनु भयो। अनि डक्टरले बोलाउनु भएपछि अनि उहाँले एउटा शब्द भन्नुभयो, मभन्दा पर गएर मैले सुन्दै थिएँ त्यो कुरा, यो मान्छे मर्छ। मलाई चाहिँ एकदम भित्र हृदय रोयो क्या। सुन्नुहोस्, तपाईँलाई कसैले अब त मर्दैछस् भन्दा कस्तो हुन्छ, यो मान्छे चाहिँ मर्छ अनि यहाँ मऱ्यो भने चाहिँ तपाईँहरूले भोलि बिहान यसको स्पष्टीकरण दिनुपर्छ, यसलाई छाउनीमा उठाइदिनु, मरे पनि उतै मर्छ भनेर भन्नुभयो। अनि त्यो शब्द सुन्दै गर्दा मैले रोएर एकदम धेरै रोएँ। अनि मैले प्रार्थना गरेँ, प्रभु मैले तपाईँमाथि विश्वास गर्छु, मानिसमाथि होइन, डक्टरमाथि होइन। हालेलुया। त्यसपछि अनि म रुँदै गर्दाखेरि एकजना दिदी त्यहाँनिर बस्नु भएको, दसैँको बेला थियो समथिङ जस्तो लाग्छ मलाई। अनि त्यहाँनिर एउटा दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदी छेउमा आउनुभयो, भाइ तपाईँ विश्वासी हो भन्नुभयो। हो दिदी म विश्वासी हो भने। अनि उहाँले भन्नुभयो, तपाईँलाई थाहा छ यो दसैँको माहौलमा सबैजना टिका लाउन हिँड्दैछ नि, यो के अरे हस्पिटलमा जति पनि बिरामी छ सबै विश्वासी हो भन्नुभयो क्या। अनि मनमा एक किसिमको शान्ति फिल भयो। हालेलुया। त्यसपछि मैले भने प्रभु मेरो साथमा हुनुहुन्छ भने मैले प्रार्थना गरेँ। अनि उहाँले भन्नुभयो तपाईँलाई केही पनि हुने छैन भन्नुभयो। मलाई एकदम चाप्दै थियो बिमारीले, मलाई सिङ्गल अक्सिजनले भ्याएको थिएन, डबल अक्सिजन लाउनु परिरहेको थियो, अनि एकदम पानी जस्तो झार्नु परिरहेको थियो। अनि मलाई एकदम धेरै आँसु आयो। अनि एम्बुलेन्स आयो, एम्बुलेन्सले अक्सिजन बिना लाने भयो मलाई। म अक्सिजन बिना, सिङ्गल अक्सिजनले मलाई भ्याएको छैन, अक्सिजन बिना मलाई छाउनी लानु पर्ने भयो। सिन्धुपाल्चोकबाट समथिङ 3 घन्टा लाग्छ कि कस्तै कति लाग्छ होला त्यहाँको त्यो डिस्टेन्स चाहिँ। अनि म एकदम धेरै पीडा भयो। अनि मेरो आफ्नो सँगै जागिर खाएको जोडा चाहिँ मेडिकलको थियो, प्री मेडिकल गरेको थियो। मैले उसलाई भने प्लिज जोडा म बाँच्दिनँ, मलाई अक्सिजनको व्यवस्था गरिदियो भनेपछि अनि ब्यारेकबाट चाहिँ अक्सिजनको व्यवस्था गरियो। अनि म छाउनीसम्म पुगेँ। त्यतिखेर काठमाडौँमा कुनै हस्पिटलमा पनि भर्ना लिँदैन थियो, कहीँ पनि भर्ना लिँदैन थियो, यति धेरै टायर्ड थियो। अनि छाउनीले पनि हामीलाई भर्ना लिएर हामीलाई बाहिर राख्यो। अनि म बाहिर बस्दै थिएँ, अनि प्रार्थना गर्दै थिएँ, प्रभु मैले तपाईँमा 12 घन्टा प्रार्थना गरेको, 6 घन्टा प्रार्थना गरेको, तपाईँमा मैले वर्षौँदेखि रोएको, मलाई थाहा छ तपाईँले मलाई मर्न दिनुहुन्न। म एकदम धेरै विश्वास गरेँ अनि प्रार्थना गरेँ। अनि म एकदम धेरै खोक्दै थिएँ त्यहाँनिर। अनि हामी 14जना थियौँ। अनि 13जना व्यक्तिहरूले मलाई के भन्नुभयो भने तिमीलाई साँच्चै कोरोना भएको छ भाइ, तिमी हामीभन्दा पर बस भन्नुभयो। अनि उहाँहरू मभन्दा अलग हुनुभयो, उहाँभन्दा म एक्लै भएँ। म त्यतिखेर पनि यति ठुलो कफहरू जाँदै थियो, तर पनि प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँ मसँग हुनुहुन्छ। अनि त्यहाँनिर त्यो आरडिटी भन्ने चेक गरियो। चेक गर्दाखेरि अनि मैले भने प्रभु त्यो मरेको लासहरू निकालेको म देख्दै थिएँ, अनि म त्यहाँ पुग्यो भने मर्छु, म बाँच्नुपर्छ मैले एकदम धेरै प्रार्थना गर्दैछु, खोक्दैछु, म प्रार्थना गर्दैछु। अनि त्यो आरडिटीको रिपोर्ट आयो, अनि त्यो 13जना चाहिँ कोरोना पोजिटिभ थियो, म मात्र नेगेटिभ थिएँ। आमेन। सबैभन्दा बढी बिरामी म थिएँ। अनि त्यो 13जना चाहिँ पोजिटिभ थियो र क्वारेन्टाइनमा लग्यो, म नेगेटिभ थिएँ, मलाई चाहिँ वार्डमा लग्यो। अनि त्यहाँ पनि म प्रार्थना गर्दै थिएँ, प्रभु म बाँच्नुपर्छ। म टोयलेट जान पनि सक्दैन थिएँ, एक कदम हिँड्न पनि मलाई गाह्रो हुन्थ्यो अक्सिजन बिना, तर पनि प्रार्थना गर्दै थिएँ म।
8जना थियो, पालै पालो 8जनालाई लाग्यो कोरोना। त्यो रुममा पनि कोरोना लाग्छ, कन्टिन्यू एभ्री डे चेक हुन्थ्यो, अनि कोरोना लाग्यो फेरि क्वारेन्टाइनमा लगाएर हाल्थ्यो। त्यो 8जना मध्येबाट 7जनालाई कोरोना पोजिटिभ भयो, म मात्र नेगेटिभ थिएँ। आमेन।
Yes.
म मात्रै त्यो रुममा नेगेटिभ थिएँ। अनि एक दिन चाहिँ एकजना दाजुले स्याउ काटेर दिनुभयो मलाई। म यस्तै प्रार्थना गर्दै थिएँ यतातिर फर्केर, अनि स्याउ काटेर दिनुभयो। अनि म त्यो स्याउ पक्रिँदै मात्रै थिएँ, मेरो शरीरलाई प्राणले छोडिदियो। म चाहिँ मृत अवस्थामा भएँ। त्यो स्याउ मैले समात्दा समात्दै म चाहिँ 10 मिनटको लागि मरेँ। त्यतिखेर दुईजना त्रिशुल बोकेको ठुलो ठुलो छाती गरेको, एकदम त्यो नाङ्गो शरीर गरेको दुईजना व्यक्तिहरूले मलाई उडाएर लग्यो। एउटा दुईवटा बाटो भएको ठाउँ लग्यो। अनि लगेपछि एउटा बाटो चाहिँ यस्तो सुन्दर थियो, त्यसको कुनै परिकल्पना गर्न सक्दैन, म त्यो भन्न पनि सक्दैन तपाईँहरूलाई। यति सुन्दर थियो, तर त्यो बाटोमा एकजना पनि मान्छे थिएन। एउटा चाहिँ अन्धकारको बाटो थियो, धेरैजना थिए, चिच्याएको कराएको आवाज थियो। अनि त्यो कराएको बाटोमा मलाई पनि लग्यो। अनि लगेर जब त्यो तल एकदम ठुलो आगोको भट्टी थियो, मलाई चाहिँ लात्ताले छातीमा हानेर फालिदियो उनीहरूले। अनि म यसरी तल झर्दै थिएँ। अनि मैले एउटै कुरा प्रतिज्ञा गरेँ, प्रभु आजको दिन चाहिँ मैले धन सम्पत्ति पैसा सबै कुराको लालच गरेँ, आजको दिनदेखि म तपाईँभन्दा दोस्रो कुनै कुरा पनि हेर्ने छैन, मेरो प्राण शरीर फिर्ता दिनुहोस् भनेर मैले प्रार्थना गरेँ।
Amen.
अनि त्यतिखेर जब त्यो आगो र त्यो जो बलिरहेको त्यो गन्धक र मेरो दृष्टि समथिङ 10 मिटरको फरक थियो, एउटा हातले मलाई उठायो। एउटा हातले उठाएर मलाई फेरि त्यही ठाउँमा ल्याएर जहाँ दुईवटा बाटो फाटेको थियो। अनि त्यहाँनिर चाहिँ मैले यति समयमा एकजना व्यक्ति देखेँ मैले मात्रै, रातो केटा मान्छे लगाउने कुर्ता सुरुवाल भन्ने हुन्छ, रातो कुर्ता र अनि सेतो सुरुवाल लगाएको, अनि यस्तो फर्के झोला भिरेको एकजना पास्टर हुनुहुन्छ उहाँ चाहिँ, एकजना व्यक्ति मात्रै देखेँ मैले। अनि त्यो व्यक्तिहरूलाई पनि उनीहरूले धेरै समयसम्म खेद्यो, लखेट्यो। तर त्यहाँ चाहिँ येशू ख्रीष्ट आउनुभयो र उहाँको शरीरमा मेल हुनुभयो। अनि एकजना व्यक्ति मात्र त्यहाँ जान सफल हुनुभयो। धेरैजना व्यक्तिहरू नरकमा गइरहेको थियो, धेरैजना व्यक्तिहरू अन्धकारमा गइरहेको थियो। अनि त्यतिखेर प्रार्थना गरेर म फर्किएँ। अनि त्यसपछि मैले इन्डियाको हाम्रो बजेन्द्र सिंहजीलाई चिन्नुहुन्छ, म 7 पटक उहाँसँग गएको छु। अनि मेरो विश्वास थियो, हुन त उहाँ येशू ख्रीष्ट होइन, तर कतिजनाको विश्वास हुन्छ उहाँले प्रार्थना गर्दा म निको हुन्छु, उहाँले प्रार्थना गर्दा म निको हुन्छु, विश्वास ठुलो कुरा हो। अनि मलाई विश्वास थियो म उहाँ गएँ भने निको हुन्छु। अनि डक्टरले मलाई जिन्दगीभरि बाँचुन्जेल औषधि खानुपर्छ भनेको थियो। अनि जुन दिन म उहाँको मण्डलीको ढोकामा मात्र टेक्दै थिएँ, त्यो दिनबाट मभित्र भएको सबै रोगहरू निको भयो। आमेन।
Yes.
आज 5 वर्ष भयो बिना ट्याब्लेट, बिना औषधि। तपाईँको छाउनीमा गएर चेक गऱ्यो भने आधा फोक्सो छैन भन्छ, तर मलेसिया गएर आउँदा चेक गर्दाखेरि एउटा पनि दाग पनि छैन मेरो शरीरमा। प्रभु महान हुनुहुन्छ। त्यसकारण म यो गवाही तपाईँको बिचमा किन भनेको भने नि, हामी कतिजना रोगसँग लडिरहेको हुनसक्छौँ, परिस्थितिसँग लडिरहेको हुनसक्छौँ। अझ यो धेरै लामो गवाही छ, तपाईँलाई भनिनँ। विश्वास गरेको 25 वर्षमा मेरो श्रीमती अटोमेटिक माता बनेको राति यो कपाल पुरै डल्लो परेर। आत्मिक युद्ध शारीरिक युद्धभन्दा भयङ्कर हुन्छ। म शारीरिक युद्ध लडेर आएको मान्छे, शारीरिक युद्ध केही पनि होइन, आत्मिक युद्ध चाहिँ भयङ्कर हुन्छ, नदेखिन्छ न लड्न सकिन्छ। त्यो युद्ध लड्नुको निम्ति विश्वास चाहिन्छ, त्यो युद्ध लड्नुको निम्ति आत्मभरोसा चाहिन्छ।
Yes.
त्यो भरोसा चाहिँ कहाँबाट आउँछ? ख्रीष्टबाट आउँछ।
Yes.
आमेन। Thank you so much मेरो गवाही सुनिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि धन्यवाद अनि जय मसीह।
जय।